2072 असोज 25 पहिलो पटक प्रधानमन्त्री बन्दा केपी ओली सरकारले गरेको मन्त्री परिषद निर्णयको पहिलो दिन, जहाँ लेखिएको थियो 2 वर्षभित्र देशभरका तुइनलाई झोलुङ्गे पुल मार्फत प्रतिस्थापन गर्ने। 2 वर्षपछि कतै तुइनको फोटो भेटाइए खिचेर ल्याउनु भन्ने ओली आफै अहिले प्रधानमन्त्री छन्, तर 3 वर्ष बित्दा पनि तुइन विस्थापन भएको छैन। पोखरा महानगरपालिका भित्रेका स्थानीय अहिले तुइन चढेर खोला वारपार गरिरहेका छन्। कास्कीको निर्मल पोखरीको खर्स्याङ गाउँका करिब 25 घरधुरीका स्थानीय फुस्रे खोला वारपार गर्दा नियमित तुइन चढ्नुपर्ने बाध्यतामा छन्। यहाँका स्थानीय पोखरा बजारमा खाद्य सामग्री लिन आउँदा यसरी तुइन यात्रा गर्छन् भने पोखरा सत्रको बिरौटा सुकुम्बासी बस्तीका स्थानीय घाँस दाउरा गर्न पारी जानु पर्दा 12 वर्ष अगाडि बङ्गुर फार्ममा जान आउन स्थानीय व्यक्तिले बनाएको तुइन पनि चाहेको बेलामा चढ्न पाउँदैनन् स्थानीयले।
तुइनको धनीले अब नतर भने नतर्ने कुरा आउँछ, त्यो खुसी हो, व्यक्तिगत सम्पत्ति होइन र। अब पुलको एउटा आवश्यक छ। नेताहरू आउँछन्, अब लाल पूर्जा अब दिन्छु दिलाउँछु भन्छन्, उ गर्छन्, चुनाव भोट माग्न आउँछन्, अब जितेर गएपछि फर्केर आउने होइन, होइन त धेरै आवश्यक छ।
यो क्षेत्रमा नजिकै न पक्की पुल छ न झोलुङ्गे पुल नै। तुइन यात्रा स्थानीयका लागि बाध्यता बन्दै आएको छ।
खतरा त छ नि त्यस्तो उसमा झन्।
हो, खोलो बढेर आउँछ अनि यहाँ पुल छैन होइन, के छ तपाईँहरूलाई पुल चाहिन्छ?
चाहिन्छ पाए त।
अनि छैन, पाइएको छैन।
वर्षामा खोला तर्दा बगाएर केही स्थानीयले अकालमा ज्यान समेत गुमाएका छन्, तर अत्यावश्यक पूर्वाधार बनेको पुल निर्माणमा कसैले चासो नदिएको स्थानीयको गुनासो छ।